नमस्कार दर्शकवृन्दहरू, आज मसँग एकजना नयाँ गेस्ट आउनुभएको छ। उहाँ भनेको हाम्रो फर्निचर एफसीको म्यानेजर र आज हुन गइरहेको फुटसल टुर्नामेन्टको बारेमा होइन, उहाँलाई म केही प्रश्नहरू सोध्न चाहन्छु होइन, उहाँले केही ज्ञान गुणको कुराहरू पनि दिनुहुनेछ। भरत सर, तपाईँलाई एकदमै स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार, धन्यवाद धन्यवाद।
र आजको तपाईँको टोलीले कसरी तयारी गरिरहेको छ?
आज हाम्रो पुरै डायमन्ड सेपमा खेल्दैछ केटाहरूले।
हजुर,
यो चाहिँ हाम्रो केटाहरूले प्रायः जसो भनिरहेको हुन्छ डायमन्ड सेप, तर भित्र छिरिसकेपछि डायमन्ड सेप के हुन्छ हुन्छ।
तपाईँहरूको
आज केटाहरूलाई त डायमन्ड सेपमा साङ्ली खुट्टामा बाँधेर त्यहाँबाट मुभ हुनु नहुने खालको।
हजुर हजुर हजुर, तपाईँहरूको टोलीको बलियो पक्ष नै यही हो, डायमन्ड सेप?
हाम्रो टोलीको बलियो पक्ष नै सरोज हो, तर एकदम सानो फुच्चेले ट्याकल हान्दा लडिहाल्छ, त्यस्तै छ।
त्यस्तो खालको प्लेयर हुनुहुन्छ तपाईँकोमा?
हजुर, एकदम बबाल बबाल।
मैले सुनेको उहाँको नाम,
न्युली मैले साइन चाहिँ उहाँ गरेको छु अहिले। उहाँलाई अहिले उहाँ हल्का मेडिटेसन लिँदै हुनुहुन्छ। उहाँ ट्रेनिङ भन्दा नि मेडिटेट गरेर प्रायः फुटबलमा यसो डेब्युहरू गर्दै हुनुहुन्छ।
तपाईँको आजको खेलको लागि रणनीति चाहिँ के हुन्छ?
आजको रणनीति चाहिँ हाम्रो मेन भनेको गोल हान्ने जित्ने नै हुन्छ, तर त्यसमा पनि हामी 7 साइड छ हाम्रो ग्राउन्ड। हाम्रो सिधै 2-3 कतिको हुन्छ, 2-3-2 हुन्छ हाम्रो।
तपाईँको टोलीले आज कति गोल गर्ला त?
आज मेरो टोलीले लगभग मैले हेरेको स्ट्राइकरमा अलिकति भर पर्छ। अब
स्ट्राइकरको नाम भनिदिनुहोस् हाम्रो दर्शकवृन्दहरूलाई।
मैले देखेको गोल भन्दा नि केटाहरूले मिस्टेक चाहिँ ज्यादा गर्छ जस्तो छ आज।
मिस्टेकले गोल खान्छ भनेपछि
मिस्टेकले गोल खान्छ, तर धेरै गोल चाहिँ मैले देखेको हाम्रो टिमको सरोजले गर्छ जस्तो लागिरहेछ मलाई।
सरोजले।
हजुर,
अनि तपाईँ पनि आफ्नो समयमा एकदमै खतरनाक प्लेयर भन्ने सुनेको थिएँ, के भएर तपाईँले यति सानै उमेर होइन, एकदमै अब आफ्नो खेल्ने उमेरमा कसरी खेल्न छोड्नुभयो?
एकदम एकदम। के भयो भन्दाखेरि म जब ग्राउन्ड छिर्थेँ, म क्रिस्टियानो रोनाल्डोको फ्यान, छिर्दाखेरि चाहिँ म मेरो प्लेइङ स्टाइलै डिफ्रेन्ट क्या।
क्रिस्टियानो रोनाल्डो भन्नुभयो तपाईँले, तपाईँको रोनाल्डो, तपाईँ रोनाल्डोको फ्यान।
सुन्नुहोस् न, मेरो प्लेइङ स्टाइलै डिफ्रेन्ट, सुन्नुहोस् न। यस यस, अनि सुन्नुहोस् न,
पोडकास्ट ओभर।
सुन्नुहोस् न, प्लेइङ म छिर्थेँ, मैले किन छोडेँ भन्दाखेरि चाहिँ म जब छिर्थेँ मेरो प्लेइङ स्टाइल पुरा सबैले कपी गर्न थाल्यो क्या। अनि यो त मैले गुप्त मेरो शक्ति भनेको चिज त आफूले गोप्य रूपमै राख्नुपर्छ, सबैले सिकेर हुँदैन भनेर मैले यो खेलमा खेल्दिनँ भनेर मैले स्टप गरिदिएको।
ठिकै छ, ठिकै छ। हिजो रोनाल्डोले हार्नु बारेमा चाहिँ तपाईँको भनाइ के छ? रोनाल्डोले हिजो हार्यो भन्ने सुनेको थिएँ, एक गोल पनि गरेन अरे।
हिजो चाहिँ के भयो भन्दाखेरि उताबाटको ओपोनेन्ट पनि रोनाल्डोकै फ्यान थियो, त्यही भएर उसले अलिकति आफ्नो फ्यानको अलिकति मनोबल यसो बढाइदियो भनेर उसले गोल हाले नहालेको रहेछ। मलाई फोन गरिरहेको थियो बेलुका।
र हाम्रो भान्जा हुनुहुन्छ यहाँ, एकदमै प्यारो भान्जालाई पनि देखाउनु होला हाम्रो क्यामेराम्यान।
हाम्रो भान्जा चाहिँ को हुन्छ न्युली अब हाम्रो साइन गर्न आँटेको, अहिले हाम्रो एकाडेमीमा छ, हाम्रो एकाडेमीमा हुनुहुन्छ उहाँ चाहिँ। अनि अहिले उहाँको चाहिँ अलिकति गर्दन अलिकति आमा चाहिँ पछाडि हुनुहुन्छ, एकदम डेन्जर हुन्छ आमा। आमाले कुरा नमानेर
कट कट यता देखा मलाई। हिजो भर्खरै राति रोएको सुनिरहेको थिएँ मैले, सायद भान्जाले खायो होला एक टाइम।
हाम्रो एकाडेमीमा यस्तै छ, अलिकति मानेन भने
र उहाँको आमा उहाँ नै हुनुहुन्छ। राति पुलिसले पनि यो बाटोमा खेदाउँदै थियो र सायद भान्जा नै हो कि शङ्का लाग्दैछ मलाई।
मलाई पनि त्यस्तै लागिरहेछ सर। अनि बाँकी भनेको हाम्रो टिममा चाहिँ अहिले मैले हाम्रो मेन प्लेइङ सेटमा छ चन्द्रबहादुर गुरुङ गोलकिपर, र Laxman Limbu striker, Saroj Gurung striker, Chitki mid, Sanjeev mid, अनि त्यसपछि अनिस सुवेदी हाम्रो
मेन प्लेयर।
मेन प्लेयर। उसले कुनै कुनै बेला चाहिँ ओपोनेन्टबाट पनि उसले खेलिदिन्छ होइन, खेल्दा खेल्दै 25,000 दियो भने उसले गोल सो टाङमुनिबाटै खाइदिन्छ, तर it's okay. सैनिक बजारलाई यो हिस्ट्रीसँग राम्रोसँग थाहा छ, पछाडि फर्केर हेर्ने हो भने ओके। त्यस्तै छ अब आजको ट्याक्टिक्स। म एकदम ग्राउन्ड बाहिर बसेर केटाहरूलाई एकदम डिरेक्सनहरू दिनेछु।
को कोले मान्छ मान्दैन, मानेन भने नेक्स्ट गेममा ब्यान्ड हुन्छ केटाहरूको होइन। ट्रेनिङ सेसनमा बिहान आउनु ब्यान्ड गरिदिन्छु म, त्यही छ। जेसुकै होस्, मभन्दा अलिकति मैले भनेको सुनेन भने चाहिँ केटाहरूको क्यारियर खलास।
क्लास ठिक छ नि। ल, यति भन्दै आजको पोडकास्ट हामी यहीँसम्म गर्न चाहन्छौँ। अर्को पालि हामी मेस्सीको फ्यानलाई ल्याउनेछौँ। रोनाल्डोको फ्यानले अलिक काम गरेन, आजको पोडकास्ट अलिक इन्ट्रेस्टिङ हुन सकेन। त्यही भएर हजुरहरूलाई म
त्यसो गर्नु पर्दैन, क्यार आउँछ।
यहीँसम्म आजको पोडकास्ट देखाउन चाहन्छु। हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
भएन यसको फेरि। सुन्छ।
यो गर्नु।